आजभन्दा 20 वर्ष अगाडि इराकमा घटेको घटना तपाईहरूमध्ये कतिजनालाई याद छ? त्यस समयमा के भएको थियो भनेर मजाले बुझ्नको लागि यो भिडियो अन्तिमसम्म हेरेर आफ्नो धारणा कमेन्ट मार्फत दिनुहोला र यो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला।
यो रेडियो नेपाल हो। अब कोमल ओलीबाट समाचार सुन्नुहोस्। रोजगारीका लागि इराक पुगेका 12 नेपाली अपहरणमा परेका छन्। साउदी टेलिभिजन अल जजिराका अनुसार आर्मी अफ अल सुन्नाहा अल अन्सार नामको विद्रोही समूहले नेपाली युवालाई अपहरण गरेको हो।
आजभन्दा 20 वर्ष अगाडि 2061 साल भाद्रको 6 गते रेडियो नेपालमा बजेको समाचार हो यो। नेपाली इतिहासमा एउटा यस्तो घटना घट्यो जसले सम्पूर्ण देशलाई नै स्तब्ध बनायो। यो समयमा देशमा सङ्कटकाल लागेको थियो। आफ्नै देशमा रोजगारी गर्ने वातावरण नभएको कारणले आफ्नो र आफ्नो परिवारको पेट पाल्नको लागि विदेश हुनुपर्ने बाध्यता थियो। नेपाली दाजुभाइहरू त्यस समयमा पनि मेनपावरको माध्यमबाट विदेश जान लर्को लाग्थ्यो। त्यसै क्रममा विदेश गएर पैसा कमाउँछु भनेर सपना बोकेर जोर्डनको 5 स्टार होटेलमा कुकको कामको लागि भनेर गएका नेपालीहरू मध्ये 12 जनालाई इराकमा किडन्याप गरिएको थियो। किडन्याप गरेको टेररिस्ट ग्रुपले नेपाली दाजुभाइहरूको पासपोर्ट सहित फोटोहरू उनीहरूको वेबसाइटमा हालेको थियो। फोटोलाई निहालेर हेर्ने हो भने एकजनालाई अमेरिकाको झन्डा बोक्न लगाएको देखिन्छ र सबैजनाको अनुहारमा डर पनि देखिन्छ। त्यसको 10 दिनपछि फेरि 2061 साल भाद्रको 16 गते त्यही वेबसाइटमा एउटा भिडियो सार्वजनिक गर्छ, जसमा ती 12 नेपालीहरू मध्ये एकजनाको टाउको काटेर र बाँकी 11 जनालाई गोली प्रहार गरेर हत्या गरेको थियो। जोर्डनको लागि भनेर गएका नेपालीहरू कसरी इराक पुगे र ती निर्दोष नेपालीहरूको हत्या किन गरियो भनेर आजको यो भिडियोमा बुझ्नेछौँ। कुरा हो 2061 साल जेठको पहिलो हप्तातिरको। कान्तिपुर दैनिक पत्रिकामा एउटा विज्ञापन छापिन्छ, जुन विज्ञापनमा नेपालमा रोजगार नपाएका र आफ्नो भविष्य नेपालमा नदेखेका मान्छेहरूको नजर पर्छ। विज्ञापन अनुसार जोर्डनको एउटा 5 स्टार होटेलमा कुकको आवश्यकता, महिनाको तलब $155, नेपाली रु 26,500। त्यो विज्ञापन मुनलाइट कन्सल्टेन्ट नामक मेनपावर कम्पनीले सार्वजनिक गरेको थियो। यो फेक विज्ञापन हो भनेर अनुमान गर्न सकिन्छ। न कुनै कम्पनीको उल्लेख गरेको थियो, न त डेडलाइन नै। ब्रोकरहरू पनि कमिसनको लोभमा लागि पर्छन् र जसको आर्थिक अवस्था एकदम कमजोर थियो उनीहरूलाई खोजेर काठमाडौँको मेनपावरसम्म पुर्याइएको थियो। जोर्डन जान प्रक्रिया पुरा भइसकेको 35 व्यक्तिलाई वैदेशिक रोजगार विभागले 2061 साल असारको 16 गते श्रम स्वीकृति दिन्छ। ती 35 मध्ये 12 जना उहाँहरू पनि पर्नुहुन्छ। मुनलाइट मेनपावरले त्यस समयमा पनि मोटो रकम सर्भिस चार्जको रूपमा लिने गर्थ्यो। विदेशिन पर्ने बाध्यताका कारण आफ्नो घर जग्गा धितोमा राखेर यताउति सरसापटी गरेर पैसा बुझाउन बाध्य हुन्छन्। पैसा बुझाइसकेपछि भिजा र प्लेन टिकटको बन्दोबस्त गरेको थियो मुनलाइट मेनपावरले। र सबै प्रोसेस सकेपछि जोर्डन जाने क्रममा ती मेनपावरको मान्छे नेपालको एयरपोर्टमा आएर सबैलाई पासपोर्ट र टिकट दिन्छ र सँगै एउटा खाम पनि थमाउँछ। त्यो खाम नखोली जोर्डनमा लिन आउने मान्छेलाई दिनु भनेर आफ्नो बाटो लाग्छ।
एयरपोर्टमा पुग्दाखेरि तपाईँको प्रहलाद गिरीले टिकट र पासपोर्टहरू दिँदाखेरि एउटा चिठीको खाम जस्तो सबैको हातमा थमाइदिएको थियो। उहाँले के भन्नुहुन्छ, यो चिठीको खाम नखोल्नु, तिमीहरू जोर्डन पुगेपछि जसले लिन आउँछ, पासपोर्ट लिन आउँछ, उसलाई दिनु भन्ने कुरा भयो।
सबै कामदारहरू नेपाल हुँदै कतार र 18 घण्टा कतारको ट्रान्जिटपछि जोर्डन पुग्छन् र त्यहाँ दुईजना अरबिक मान्छेहरू रिसिभ गर्न आउँछ। सबैले खाम त्यो मान्छेलाई बुझाउँछन्। ती दुई व्यक्तिले सबै नेपालीलाई जोर्डनको अमान भन्ने ठाउँको एउटा पुरानो घरमा लग्छ।
अरबी मान्छेहरू अब दुईजना आएर होइन हामीले लैन भनेर अनि त्यसपछि जोर्डनको अमान भन्ने कुनै एउटा साइडमा लिएर कुनै एउटा पुरानो घरमा।
त्यहाँ पुगेपछि ती नेपाली दाजुभाइहरूले अरू थप 30 देखि 32 जना नेपालीहरूलाई त्यहाँ देख्छन्। ती सबैलाई जोर्डनको होटेलमा काम दिने भनेर ल्याइएको हुन्छ। त्यति धेरै नेपाली दाजुभाइहरू एउटा पुरानो घरमा, कतिपय त 10-15 दिनदेखि त्यहीँ थिए। सबैको मनमा डर भन्ने चाहिँ थियो। सबैलाई टर्चर दिएर राखेको जस्तो अनुभव हुन्थ्यो। न खानीको टुङ्गो न पानीको व्यवस्था। काममा कहिले पठाउनुहुन्छ भनेर सोद्धा ती व्यक्तिहरूले जहिले भोलि भोलि भन्दै कुरा टार्थे। उनीहरूलाई त्यस ठाउँमा किन राखिएको भन्ने कुरा नै थाहा थिएन। न नेपाल फर्किन मिल्थ्यो न गुहार माग्न। आवाज उठाए कि मारिदिन्छु भनेर धम्की दिन्थे।
डिस्कस गर्दै गर्दाखेरि एक दिन चाहिँ के भन्नु भने, if you don't be silent here then you will be खलास।
यति सबै भइराख्दा खासमा कुरा के हो भने यो समयमा इराक र अमेरिका बीच वार चलिरहेको थियो र इराकको सर्टेन ठाउँमा अमेरिकन मिलिट्री क्याम्पहरू थियो। खासमा त्यही मिलिट्री क्याम्पमा काम गर्नको निम्ति फेक एडभर्टिजमेन्ट दिएर नेपालीहरूलाई इराक लगिरहेको थियो। काम चाहिँ कुकको नै हो, तर जोर्डनको 5 स्टार भनेर झुक्काएर अमेरिकन मिलिट्री क्याम्पमा लगिएको थियो। केही दिन बितेपछि नेपाली दाजुभाइहरूलाई लिन गाडीहरू आउन थाल्यो। छुट्टै छुट्टै ग्रुपहरू बनाएको थियो। एक दिनमा 3वटा गाडीमा 4-4 जना हाल्दै लग्ने गर्थ्यो। सबैजनालाई अमान टु बगदाद हाइवे हुँदै लगिन्थ्यो। अमेरिका र इराकको वार भइरहेको कारणले त्यो हाइवेबाट ट्राभल गर्न एकदमै रिस्क थियो।
तर बाध्यता अमेरिकन मिलिट्री क्याम्पसम्म पुग्नलाई त्यही बाटोको प्रयोग गर्नुपर्ने हुन्थ्यो। बिस्तारी बिस्तारी सबैजना नेपालीहरू त्यस ठाउँमा पुगिरहेका थिए। 2061 साल भाद्रको 3 गते ती 12 जना दाजुभाइहरूको पालो थियो। गाडीमा हालेर त्यही हाइवे हुँदै लग्ने क्रममा त्यो गाडी बीच बाटोमा रोकिदिन्छ। नेपाली दाजुभाइहरू 12 जनालाई त्यहीँ झार्ने आदेश दिन्छ र ड्राइभरलाई त्यहीँबाट फर्काइन्छ। ती अपहरणकारीले सजिलै 12 जनालाई अपहरण गर्छ र त्यो इस्लामिक ग्रुपले आफ्नो वेबसाइटबाट ती 12 नेपालीहरूको अपहरण भयो भनेर फोटो र भिडियो फ्ल्यास गरिदिन्छ र त्यो भिडियोमा नेपाली दाजुभाइहरू रुँदै कराउँदै गरेको देखिन्छ। आफूहरूलाई बचाउ भन्दै सरकारसँग गुहार मागिरहेका थिए र आफूहरू आएको मुनलाइट मेन पावरको नाम लिँदै थिए। त्यसको ठिक 12 दिनपछि 2061 साल भाद्रको 15 गते त्यही वेबसाइटमा एउटा भिडियो फेरि सार्वजनिक गर्छ, जुन भिडियोमा एकजनाको घाँटी रेटेर हत्या गरेको र बाँकी 11 जनालाई टाउकोमा गोली हानी हत्या गरेको देखिन्छ र उनीहरूले अमेरिका र अमेरिकालाई सहयोग गर्ने सबैलाई चेतावनी दिन्छन्। न्युज पाएको 12 दिनसम्म के हेरेर बसेको थियो सरकार? 12 घण्टामा एक्सन लिइसक्नुपर्ने सरकारले 12 दिनसम्म पनि हामी प्रयास गरिरहेका छौँ भनेरै टारेका थिए। नेपाल सरकारले कतिको लापरवाही गरेको भनेर यो न्युजबाट पनि थाहा हुन्छ। 2061 साल भाद्रको 7 गते त्यतिखेरका फरेन मिनिस्टर प्रकाश शरणले अल जजिराको थ्रु कन्ट्याक्ट गर्न कोसिस गरिरहेका छौँ भनेका थिए, तर अपहरणकारीहरूसँग कुनै पनि सम्पर्क भनी चाहिँ भएन। नेपाल सरकारले पनि इराक सरकारलाई पत्र लेखेको थियो भन्थे, तर केही सहयोग भनी चाहिँ भएन। यो देखावटी प्रयास गर्दासम्म उता निर्दोष नेपालीहरूको हत्या भइसकेको थियो। बचाउन नसक्ने भनी चाहिँ थिएन, राम्ररी प्रयास चाहिँ नगरेकै हो, किनभने त्यस समयमा भारतको मान्छेहरू पनि अपहरणमा परेका थिए, तर भारतले उनीहरूलाई छुटाउन सफल भएको थियो।
त्यही घटनामा परेको इन्डियाको मान्छेहरूलाई चाहिँ नि भारत सरकारले।
त्यस समयमा छापिएको नेपाली टाइम्सको न्युज अनुसार मुनलाइट कन्सल्टेन्टका निर्देशक केबी राणाले ती नेपाली कामदारहरूलाई जोर्डन नै पठाएको भनेर दावी गरेको थियो र उनको भनाइ अनुसार सबै प्रक्रिया पुरा गरेर 3 जुन 2004 मा जोर्डन पठाएका थियौँ र उता जोर्डनको मर्निङ स्टार नामक कम्पनीमा पठाएको हो भन्छन् र उतैबाट अर्को कम्पनी बेसार्थ एन्ड पार्टनर्सले उनीहरूलाई हस्पिटलको पुनर्निर्माणको लागि इराकको बगदादमा लगेको हो भनेर बताएका थिए। तर जोर्डनमा भएको नेपाली पत्रकार दीपक रिजालले बीबीसी नेपाली सेवालाई दिएको अन्तर्वार्तामा मुनलाइट कन्सल्टेन्ट र जोर्डनको मर्निङ स्टार कम्पनी बीच सम्झौता नै नेपाली कामदारहरूलाई इराक पठाउने उद्देश्यले गरिएको थियो भनेका थिए र मर्निङ स्टारले यसलाई पुष्टि गरिसकेको छ, त्यसैले मुनलाइटले झुटो स्पष्टीकरण दिनुको कुनै पनि औचित्य छैन भनेर बताएका थिए। यो सँगै मुनलाइट कन्सल्टेन्टले पैसाको लोभमा जानी जानी जोर्डन भनेर इराक पठाएको पुष्टि पनि हुन्छ। यो खबरपछि नेपालमा आन्दोलन सुरु हुन्छ। आन्दोलन यस्तो चर्किन्छ कि काठमाडौँको गल्ली गल्लीको मेन पावरहरू तोडफोड हुन्छ, मिडिया हाउसहरू पनि तोडफोड हुन्छ। त्यस समयमा मेन पावरको कर्मचारीहरूलाई यस्तो डर थियो कि कतै रिसले आगो भएको भिडले केही पो गर्ने होइन कि भन्ने चाहिँ एकदमै मनमा थियो। यो आन्दोलनमा करोडौंको क्षति भएको थियो। आन्दोलन आउट अफ कन्ट्रोल भएर कर्फ्यू नै लगाउनु परेको थियो। कुनै लिङ्क नै नभएको नेपालमा भएका मुस्लिम समुदायको मान्छेहरूलाई समेत हातपात गर्न पुगेका थिए र मस्जिदहरूको पनि तोडफोड गरेका थिए। न त ती नेपाली दाजुभाइहरूको लास नै नेपाल आयो, न त नेपालको नीति नियममा परिवर्तन। पैसाको लागि जे गर्दा नि हुन्छ नेपालमा। यस्तो घटना फेरि पनि घट्दैन भन्न चाहिँ सकिँदैन, किनभने अझै पनि नेपाली दाजुभाइहरू थुप्रै वार भइरहेको देशमा रोजगारीको लागि गइरहेको देखिन्छ। नेपालमा रोजगारीको सृजना गर्न किन सकिरहेको छैन? कहिलेसम्म परिवार र आफ्नो पेट पाल्न विदेश धाउनु पर्ने हो? आफ्नो धारणा कमेन्ट मार्फत दिनुहोला। Thank you for watching.